समसामयिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति हामीसँग माओवादी केन्द्रका युवा नेता रामप्रसाद नेउपाने हुनुहुन्छ। उहाँसँग विशेष गरी पछिल्लो सरकारको कार्य अवस्था र पछिल्लो समय भाइरल भइराखेको अत्यन्तै चर्चामा रहेको पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। नेउपाने सर, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, अभिवादन सबैमा।
लामो समयको त्याग, तपस्या र बलिदान पश्चात माओवादी केन्द्रले नै त्यसको एउटा जिम्मेवारी लियो भन्दा भयो। करिब 10 वर्ष लामो जनयुद्ध पश्चात राजतन्त्रात्मक शासन व्यवस्था फालेर नयाँ राज्य व्यवस्थामा देश अगाडि बढ्यो। त्यसको सुरुवाती चरणको नेतृत्व माओवादीले पनि गर्यो भन्दा हुन्छ। अहिले पछिल्लो समय त्यो व्यवस्था फेल भए जस्तो देखियो। हजुरले कसरी हेरिराख्नु भएको छ? अहिलेको शासन व्यवस्था फेल भयो, त्यस पश्चात अब देश जोगाउनको निम्ति जनताले मलाई साथ दिनपर्छ भनेर चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक मिडियाहरू मार्फत, सामाजिक सञ्जालहरू मार्फत आफ्नो अभिव्यक्ति जारी गर्नुभयो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई?
अब यो विषयमा अब पूर्व राजा ज्ञानेन्द्र शाहले बोल्ने यो भाषालाई त हामीले नागार्जुनको बार्दलीमा चाहिँ जब एउटा बिरालोले जसरी म्याउ गरेको छ, बालुवाटारको चुलोमा जब दुध पोखियो त्यसको बास्नाबाट चाहिँ अलिकति त्यो बास्ना आइसकेपछि त्यो बिरालोले म्याउ गरेको चाहिँ हामी सङ्केतको रूपमा बुझेका छौँ। किनकि एमाले जसरी चाहिँ अब यसको सरल भाषामा भन्नुपर्दाखेरि जसरी बालुवाटारमा चाहिँ दुध पोखियो बालुवाटारको चुलोमा, त्यसको बास्ना आएर नागार्जुनको बार्दलीबाट एउटा बिरालोले म्याउ गरेको रूपमा चाहिँ त्यसरी बुझौँ हामी।
कसो अलि दोहोऱ्याएर फेरि भनौँ यसलाई।
म एउटा प्रष्ट उदाहरण भनिदिन्छु।
ए भनेपछि यसमा उनको सत्ता लुलुप्ता, सत्ताप्रतिको उसको चाहना प्रस्तुत भएको हो, यसमा के हो त?
जब होइन, एउटा कुरा त अब आफ्नो उमेर छिप्पिँदै गइसकेपछि यसरी चलखेल गरेर फेरि राजा हुन पाइन्छ कि भन्ने एउटा सपना तपाईँले भने जस्तै त्यो सत्ता लुप्ता पनि एउटा।
हजुर।
अर्को कुरो, एमाले जब सत्तामा आइसकेपछि जब माओवादी व्यवस्थालाई कमजोर गर्न सकिन र बरु पूर्व राजासँगै मिलेर जाने कुरामा एमालेका चाहिँ त्यस सङ्केतहरूले गर्दाखेरि पनि त्यहाँ के भयो, त्यो भान्सामा चाहिँ दुध बसालेर चाहिँ अरूतिर चाहिँ अल्मली राखेको छ नि एमाले हो, जसरी सत्ताको नेतृत्व गरेको छ तर चाहिँ जनताको कामभन्दा पनि आफ्ना कार्यकर्ताहरूलाई कसरी सुरक्षित राख्ने र भ्रष्टाचारीहरूलाई कसरी बचाउनेतिर लागेको कुराले गर्दाखेरि के छ भने आम जनतामा पनि निराशा बढिराखेको, सत्तामा सँगै रहेको काङ्ग्रेससँग पनि विश्वासको टकराव बढेको, के अरे बढिराखेको, त्यो के अरे अविश्वासको टकराव, यो सबै स्थितिले गर्दाखेरि काङ्ग्रेसलाई तर्साउनुको लागि पनि होइन, अब सबैबाट नाङ्गिँदै आएर आफ्नो पार्टी फुटाउँदै, माओवादीसँगको नेकपा फुटाउँदै, जब माओवादीको सँगको सत्ताको गठबन्धन टुटाउँदै काङ्ग्रेससँग जुन उद्देश्यका साथ एउटा सरकारको निर्माण गर्यो त्यहाँ स्वार्थ पूर्तिको लागि, तर अहिले काङ्ग्रेसको एक थरी समूहले के गरेको छ भने केपी ओलीको सरकारप्रति सन्तुष्ट नभएपछि र हिजो अस्ति मात्रै काङ्ग्रेसको एकजना नेताले काङ्ग्रेस सत्तामा त छ तर सरकारमा छैन भनेको के हो भने सम्पूर्ण काङ्ग्रेसका मन्त्रालयको काम पनि निरङ्कुश शैलीमा केपी ओलीले गरिराखेको छ।
हजुर। अँ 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 हजुर। अँ अँ अँ
त्यसले गर्दाखेरि कार्य सम्पादनको रूपमा हामी सरकारमा नभए जस्तो आभास भएको कारणले यो गठबन्धनको औचित्य छैन भन्ने जस्तो पुष्टि भएपछि काङ्ग्रेसलाई उसले चाहिँ फगाउन कोसिस गर्दै नमान्ने अवस्थामा र लगभग लगभग यो सरकार यो अध्यादेश फेल हुँदै नमान्ने अवस्थामा पुगेपछि काङ्ग्रेसलाई फेरि तर्साउनुको लागि के गर्दैछ भने हामी यहाँबाट तपाईँहरू कसैले साथ दिएन भने संसद विघटन गरेर भए पनि राजासँग मिलेर जान्छौँ भन्ने खालको त्यस्ता सङ्केतले गर्दाखेरि पनि यो एमालेकै भाषामा होइन, त रोए जस्तो अनि म हाने जस्तो त रोए जस्तो भन्ने जस्तो भाष्यबाट चाहिँ सरकारको कमजोरीलाई देखेर चाहिँ माओवादी अहिले बाहिर छ।
अँ अँ अँ
यही अवस्थामा एमालेसँग मिलेर चाहिँ फेरि चाहिँ आलङ्कारिक रूपमा आफू बस्न र केपी ओलीलाई लामो समयसम्म प्रधानमन्त्री बनाइराख्ने कुरामा यो केही मेचो पाउन सकिन्छ कि भन्ने तरिकाले मैले अघि भनेको चाहिँ तार्किक भाषा अनुसार यसको व्याख्यालाई यही ढङ्गले बुझ्दा राम्रो हुन्छ।
हजुर। भनेपछि अहिले जसरी पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति आयो, उनले अब देश बचाउनको निम्ति राजा फर्किन पर्छ, जनताले मलाई साथ दिनपर्छ भन्ने ढङ्गको अभिव्यक्ति दिए।
हो, एमालेको आडमा
त्यसमा चाहिँ यो एमालेको ग्रान्ड डिजाइनमा, एमालेको समर्थनमा आयो भन्ने तपाईँको आरोप रह्यो।
एकदमै आरोप होइन, पुष्टि नै यो हो।
कसरी पुष्टि हुन्छ सर यो त?
किनभने कतै यो किन हुन्छ भने जब केपी ओलीले अहिलेको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई मन नपराउनु, संविधान संशोधनको नाममा पुरानो व्यवस्था सबै उल्ट्याएर फेरि राजालाई नै खुसी पार्ने प्रकारको व्यवस्थालाई पुनरावृत्ति गर्ने खालका सङ्केतहरू र सबै दलहरूसँग र जनतासँग त्यो भएको चाहिँ अविश्वासको कारण अब बाँचुन्जेलसम्म राजा बाहेक एमालेको लागि अरू कोही छैन भन्ने तरिकाले चाहिँ त्यहाँ अलि चाहिँ केही आफ्ना चाहिँ भरौटेहरू मान्छेहरू पठाएर केपी उसलाई बोल्न लगाएको प्रजातन्त्र दिवसको नाममा।
अह अह हजुर। अह अह अह
अर्को हिजो अस्तिको पनि तपाईँको ज्ञानेन्द्र शाहका भरौटेहरू संसदमा उफ्रिँदाको त्यो भाषालाई पनि हेर्दाखेरि के छ भने दलहरूभित्रको कमजोरीको फाइदालाई उठाएर र एमालेसँग मिलेर फेरि राजा हुन पाइन्छ कि भन्ने ज्ञानेन्द्रको सपना चाहिँ त्यो तरिकाले चाहिँ यो प्रकट भएको देखिन्छ।
अह होइन, राजावादी मात्र भएन सर रामप्रसादजी, यति बेला राजावादी मात्र भएन, जनताहरूमा पनि एक किसिमको कस्तो किसिमको विचार आउन थाल्यो भने बरु राजा हुँदा भन्दा अहिलेको सरकार आइरहँदाखेरि अहिलेको सत्तासीन राजनीतिक दलहरूका कारण देशमा अशान्ति बढ्यो, सुव्यवस्था मेटिएर गयो, राजा हुँदै गर्दाखेरि जति अपराध हुन्थ्यो त्योभन्दा 10 गुणा बढी अपराध भयो, भ्रष्टाचार भयो, शान्ति सुरक्षाका कुरा त अब सपनामै मात्र सीमित भयो, बरु राजै फर्किदिए हुन्थ्यो भन्ने जनतामा पनि त त्यो भाष्य सिर्जना भयो नि सर।
होइन,
तपाईँहरू जस्ता राजनीतिक दलले माओवादी, काङ्ग्रेस, एमाले त्यो किसिमको भाष्य स्थापित गर्यो नि सर, के भन्नुहुन्छ अब तपाईँ?
यो माओवादी तपाईँले भने जस्तै माओवादी काङ्ग्रेस एमालेको एउटै तुलनामा त्यो भाषालाई चाहिँ लिन सकिँदैन। बरु अहिले केपी ओलीको सरकारको गतिविधिलाई हेर्ने हो भने तपाईँले भने जस्तै यो हो कि भन्ने मेल खान्छ कि भन्ने जस्तो जान सक्छ। त्यसको ठिक विपरीत के हो भने अहिले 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 होइन
शान्ति र सुव्यवस्था त संविधान र कानुनमा मात्र देखियो, जनताको बिचमा त शान्ति रहेन, अमन चैन रहेन, हेर्नुहोस् त सुरक्षा रहेन, बिहान निस्केका व्यक्ति हो।
हो, अहिले केपी ओलीको सरकारको पालामा भएको गतिविधिलाई हेर्दाखेरि तपाईँको भाषामा ठिक छ, तर ज्ञानेन्द्र शाह तर्सेको कुरा कहाँ हो भने काङ्ग्रेस एमालेको सरकारमा भएको गतिविधिमा जनताको निराशा, माओवादी प्रतिपक्षमा आइसकेपछि माओवादी जब जनतामा फर्किसकेपछि अहिले अध्यक्ष प्रचण्ड, माओवादीका अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री प्रचण्डप्रतिको जनताको क्रेज अहिले जनताको स्तरमा तपाईँले देख्नु भएको छ।
अह अह अह
थेगी नसक्नु लहर पार्टी प्रवेशका कुरादेखि लिएर फेरि जनताको नेता, जनताको व्यवस्थालाई परिवर्तन गर्ने नेता फेरि जनताको बिचमा फर्किएको र फेरि 84सम्म एउटा बृहत शक्तिका साथ एउटा खडा भएर अगाडि आउन सक्ने र फेरि राजतन्त्रका बाँकी अस्तित्व पनि समाप्त हुने खतराको डरले चाहिँ एमालेको आडमा चाहिँ त्यो नागार्जुनको बार्दलीबाट ज्ञानेन्द्र शाहले म्याउ गरेको मात्रै हो, यसरी बुझौँ। तर माओवादीको प्रति जनताको वितृष्णा होइन, माओवादीप्रतिको आशा र विश्वासको जनलहर अहिले हेर्ने हो भने राजावादी र राप्रपावादीहरू यस्तोसम्म आतङ्कित भएका छन् कि अब बाँकी राप्रपाको त बाँकी आएको अस्तित्व पनि मेटिने खतरा देखियो होइन।
होइन, जनताप्रतिको अह
राजतन्त्रका सबै अवशेषहरू पनि मेटिने खतरा भइसकेपछि अब माओवादी बाहिर रहेको बेला एमालेसँग मिलेर चाहिँ फेरि केही चाहिँ राजतन्त्रको शिरपेच फेरि गुथ्न सकिन्छ कि भन्ने त्यो सपना उसले देखिया हो।
अह
तर म यहाँबाट च्यालेन्ज के दिन चाहन्छु भने माओवादीले जनताको निम्ति झुप्रामा बसेर एजेन्डा निर्माण गरेको, जङ्गलमा बसेर बृहत चाहिँ त्यस्ता खालका जनताको व्यवस्थाको निम्ति खाका कोरेको र राजतन्त्रका अवशेषहरूलाई एकपछि अर्को ढङ्गले निर्मम आक्रमण गर्दै जनताको यो व्यवस्थालाई परिवर्तन गर्ने अरू दलहरूलाई फेरि साथमा लिएर 62-63 आन्दोलन, मधेस आन्दोलनलाई जसरी छेडेर नागार्जुन के अरे यो राजदरबारको नारायणी दरबारको राजतन्त्रलाई चाहिँ जसरी एउटा शक्तिमा चाहिँ नागार्जुन पठायो, यो चान्चुने शक्तिबाट होइन।
अह हजुर
त्यही कारणले ज्ञानेन्द्र शाहलाई म भन्न चाहन्छु, कम्तीमा नागरिक हुने अधिकार माओवादीले व्यवस्था गरेर नागार्जुनसम्म पठाएको छ। योभन्दा धेरै बोल्न थालियो भने हिजो त हामी जङ्गलमा थियौँ, हिजो गाउँमा थियौँ, आज हामी सहरमा छौँ।
हजुर। हजुर।
बरु हामी जनतामा सुरक्षित छौँ, तिमी नागार्जुनमा असुरक्षित छौ। योभन्दा धेरै बोल्यौ भने नागार्जुनबाट लखेटेर हामी हरिद्वारको वृद्ध आश्रममा पठाइदिन्छौँ।
अनि तपाईँ फेरि पूर्व राजालाई
हामी खबरदार छ ज्ञानेन्द्र शाहलाई।
होइन, पूर्व राजामाथि तपाईँ किन यसरी आक्रमण? खुला रूपले तपाईँ उहाँको सुरक्षामाथि चुनौती दिँदै हुनुहुन्छ
जनताको व्यवस्थामाथि हमला किन? जनताको व्यवस्थामाथि हमला किन? यो जनताको व्यवस्था हो, राजतन्त्रात्मक व्यवस्था हो।
रामप्रसादजी।
जनताले बलिदान त्याग तपस्याबाट ल्याएको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हो।
ओके ल।
राजतन्त्रलाई अवश्य समाप्त गर्नको लागि कति हजारको बलिदान भएको छ यहाँ। यो चाहिँ बलिदान रहरको निम्ति भएको 237 वर्षको निरङ्कुश राजतन्त्रलाई समाप्त गरेर जनताको व्यवस्था ल्याउनको लागि यत्रो योगदान एउटा परिश्रम गरेको यो व्यवस्थालाई फेरि पनि सजिलै नागार्जुनको बार्दलीबाट म्याउ गर्दैमा बालुवाटारको फेरि चाहिँ दुध खान पाइन्छ भन्ने त्यो सपना देखेको हो भने मैले अघि भनेको भाषामा त्यही नागार्जुनबाट पनि हामी लखेट्न तयार छौँ। किन हामी यहाँभित्र छौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई
ज्ञानेन्द्र शाहलाई र ज्ञानेन्द्र शाहका भरौटेहरूलाई पनि
होइन, ज्ञानेन्द्र शाहले भनेको कति कुराहरू त जायज पनि हुनेछ, तपाईँले अघि पनि स्वीकार्नुभयो। देशमा जनताले चाहे जस्तो जुन परिवर्तनको आशा गरेको थियो त्यो परिवर्तन जनताले पाएनन्। एक हिसाबले हेर्ने हो भने योभन्दा बरु शाहवंशी राज्य सत्ता नै ठिक थियो भन्ने किसिमको भाष्य समेत सिर्जना भइसकेको अवस्था त हो नि। त्यो अवस्थामा जनतालाई सान्त्वना दिनको निम्ति पूर्व राजाले मलाई साथ दिनुहोस्, म पुनः सत्तामा आउँछु, सुशासनको फेरि बीजारोपण गर्छु भन्नु त स्वाभाविक हो नि, होइन र?
जनताले साथ दिने कुरामा के हो भने जनताको आफ्नो व्यवस्थालाई साथ दिने हो। जनताले त्यही निरङ्कुश व्यवस्थालाई साथ दिने कुरा होइन नि त। यो भनेको के हो भने अरू काङ्ग्रेस एमालेको तुलनामा माओवादी व्यवस्था पनि कमजोर भयो र सबैभन्दा बागडोर मै हो भन्ने जुन किसिमले त्यो बादशाहको अभिव्यक्ति जुन किसिमको अभिव्यक्ति सिर्जना गर्यो, यो नेपाली जनताको व्यवस्थालाई हेपेको हो, शहीदको बलिदानलाई हेपेको हो, माओवादीले ल्याएको लोकतान्त्रिक गणतन्त्रलाई हेपेको हो।
होइन, जनताले चाहे जस्तो काम गर्न सके त सर,
जनताले आफ्नो व्यवस्था र आफ्नो अधिकारमाथि हेपेको कुरा जनताले सहेर बस्न सक्दैन।
जनताको अपेक्षाकृत काम गर्न सकेको छ त अहिलेको सरकारले?
माओवादीको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएको बेलामा यो 18 महिनाको कार्यकालमा सुशासन र समृद्धि र सबै योजनाका कुराहरूलाई हेर्ने हो भने उत्कृष्ट काम गरेको छ। तर हामी एउटा कुरा के भन्न चाहन्छौँ भने हामीले व्यवस्था बदल्यौँ, अवस्था बदल्ने कुरामा जनतालाई फेरि मौका दिनुहोस् हामीले भनेकै छौँ। जनताको अवस्था सोचे जस्तो बदलिएको छैन, यो कुरा सही हो।
हजुर।
व्यवस्था बदलिएको छ, अवस्था बदल्न बाँकी छ। अवस्था बदल्नुको लागि पनि जनतासँग फेरि साथ र समर्थन माओवादीले मागेको छ। हामी अवस्था पुरै फेरियो भन्दैनौँ, तर अवस्था बदल्नुको लागि पनि जसले व्यवस्था ल्यायो त्यो अवस्था बदल्नको लागि त्यसैको नेतृत्वबाट मात्रै सम्भव छ भन्ने कुरा जनतासँग, आम नागरिकसँग हाम्रो अपिल हो।
हजुर।
त्यो जनताले अहिलेको क्रेजलाई माओवादीको अध्यक्ष, माओवादीको नेताहरू जनयुद्धको कार्यक्रमदेखि लिएर अहिले खबरदारी सभा हुँदै पालिका सभाका कार्यक्रमहरूमा प्रचण्ड जनताको बिचमा सहभागिता हुँदाको क्रेजलाई हेर्ने हो भने अबको 84मा अबको नेतृत्व भनेको फेरि प्रचण्ड बाहेक यो देशमा अरू कोही पनि छैन। प्रचण्ड बाहेक अरू कसैले नेतृत्व यो देशको गर्न सक्दैन अवस्था परिवर्तनको भन्ने कुरामा सङ्केत दिइरहेको बेलामा त्यो आतङ्कित र हतोत्साहित मानसिकताबाट बार्दलीबाट जुन कुर्लिएको छ, यो अरूलाई चाहिँ हेप्ने सङ्केत उसले दिएको हुनसक्छ, तर जनताले चाहे भने नागार्जुनबाट अहिले सजिलै लखेट्ने त्यो अवस्था छ र हामी गर्न सक्छौँ।
हजुर।
हिजो शक्तिसहित हतियारसहित नागार्जुनमा बसेको थिएन हो, शक्तिसहित अधिकारसहित दलहरूको अधिकार पनि खोसेर बसेको होइन, तर त्यसलाई हामीले गलत ल्याउन सक्यौँ भने नागार्जुनबाट त त्यस्ता स्यालहरूलाई, बाघलाई स्याल बनाउन सक्ने त स्याललाई त हामीले सजिलै लखेट्न सक्छौँ, तर योभन्दा धेरै बढ्ता नबोल्न ज्ञानेन्द्र शाहलाई म चुनौती दिन चाहन्छु।
होइन, राजावादीहरू त औँसिए नि सर। जस्तो कि राप्रपाका नेता ज्ञानेन्द्र शाहीजीले एउटा सार्वजनिक कार्यक्रममा उभिएर के भन्नुभयो भने, ल हिम्मत छ भने अब यहाँ चाहिँ जनमत सङ्ग्रह गरौँ, 2047 सालपछि जसरी जनमत सङ्ग्रह भयो त्यसरी जनमत सङ्ग्रह गरौँ, राजा फर्किने 100% चान्सेस छ, लोक गणतन्त्रवादीहरूको हिम्मत छ, मुटु छ भन्न उहाँले त खुला च्यालेन्ज गर्नुभयो। यदि जनमत सङ्ग्रह भयो भने त उहाँहरूको सर्वे अनुसार त राजा फर्कियोस् भन्ने त धेरैको चाहना रहेछ नि त। उहाँले त खुब खुल्लम खुल्ला रूपले भनिराख्नु भएको छ। अब भोलि जनमत सङ्ग्रह भएर राजा फर्कियो भने तपाईँहरू स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? जनमत सङ्ग्रह भयो भने
यो जनमत सङ्ग्रह त म ज्ञानेन्द्र शाहको भरौटे भन्छु। म यो ज्ञानेन्द्र शाही लगायतका राप्रपाका अहिलेका मान्छे भनेको नागार्जुनका बार्दलीका कुकुरहरू भुकेका हुन्। यसमा कुनै पनि उसको चाहिँ तर्कको यहाँ चाहिँ कुनै अर्थ छैन। उसले जनमत सङ्ग्रहलाई कुरा गर्ने हो भने राप्रपाको समानुपातिकमा मत कति आएछ? त्यही राजतन्त्रको एजेन्डा, हिन्दू राष्ट्रको एजेन्डा लिएर अगाडि कुर्ल्या होइनन् उनीहरू। खै त जनताले साथ दिएको? उनीहरूको संसदमा शक्ति कति छ त्यहीँबाट थाहा पाइहाल्यो नि त त्यहाँ त।
होइन, त्यही त जनमत सङ्ग्रह गरौँ भन्न उहाँले त खुला च्यालेन्ज गरिराख्नु भएको छ।
भनेपछि यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा लोकतान्त्रिक पद्धतिबाट जब इलेक्सनको कुरा जो हुन्छ नि, जनमत सङ्ग्रहको प्रमाणित आधार यही नै हो। हिम्मत छ त्यो तरिकाले जनताको बिचमा गएर हामीले ज्ञानेन्द्र शाहलाई भनेकै छौँ, फेरि नेता हुन इच्छा छ भने खुल्ला प्रतिस्पर्धामा आयो भइहाल्यो। 84मा आयो हुन्छ के खुल्ला प्रतिस्पर्धामा के बन्ने हो? राष्ट्रपति बन्ने हो कि प्रधानमन्त्री बन्ने हो कि? आयो भइहाल्यो नि त। तर त्यहाँ चाहिँ नागार्जुनका बार्दलीका भरौटीहरूलाई संसदमा उफ्रिन लगाएर, सडकमा उफ्रिन लगाएर अनि आफूले नागार्जुनको बार्दलीमा म्याउ गर्दैमा चाहिँ राजतन्त्र फर्किँदैन। किन? मरणासन्न अवस्थामा आरेघाटमा जलाइसकेको त्यो राजतन्त्र फेरि फर्किनु भने त के भने यो प्रेत आत्माले तर्साउने कुरा एउटा हो, तर मानिस दुरुस्त आउँदैन। प्रेत आत्मा चाहिँ यो चाहिँ के भएको भने प्रकटन भएको हो।
त्यही त भोलि जनमत सङ्ग्रह भएर जनताले राजा फर्कियोस् भन्ने मत आफ्नो जाहेर गरे, त्यो बहुमतमा जनताले चाहिँ राजा फर्कियोस् भन्ने ढङ्गबाट जनमत सङ्ग्रह आयो भने तपाईँहरू स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? माओवादी एमाले काङ्ग्रेसको त्यो हिम्मत छ कि छैन त ल राजालाई फेरि राजगद्दीमा सत्तासीन गर्नको निम्ति?
हामी माओवादी त्योभन्दा अगाडिको, त्योभन्दा पावरफुल अहिलेको लोकतान्त्रिक विधिबाट जनताले आफ्ना प्रतिनिधिहरू चुन्ने जुन व्यवस्था ल्याएको छ नि, जनमत सङ्ग्रहको बलियो प्रमाणित आधार भनेको यो लोकतान्त्रिक इलेक्टेड हो। यो त अभ्यास भइराखेको छ त। त्यहाँ त राजावादीहरू अथवा यी राप्रपावादीहरूले लोकतान्त्रिक पद्धतिमा अहिले चुनावमा सहभागी भएर कति दुई चारवटा संसद त उनीहरूलाई हात पारेकै छन् नि त।
हजुर।
जनताले उनीहरूलाई कति साथ दिए त? त्यही राजा बोकेर त आएछन् उनीहरू, त्यही हिन्दू राष्ट्र बोकेर त आएछन् त। खै त जनताले साथ दिएको? त्यो उनीहरूको भाषा मात्रै फरक हो, तर लोकतान्त्रिक पद्धतिबाट हुने निर्वाचनबाट जो निर्वाचित हुने कुरा के हो भने जनमत सङ्ग्रहभन्दा पनि बलियो आधार हो। यहीबाटै 84 सालमा ज्ञानेन्द्र शाह सहित आयो भइहाल्यो नि त। त्यो के चाहियो त्यहाँ? त्यो कसले रोक्या छ? हाम्रो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा तिमी राजावादीहरूलाई चुनाव लड्न पाउनु भनेको छ, रोक्या छ? न संविधानले रोक्या छ, न कानुनले रोक्या छ। झन् बलियो शक्तिका साथ आयो भइहाल्यो नि त 84मा।
होइन, जनमत सङ्ग्रहदेखि चाहिँ डराउनु भएको तपाईँहरू?
यो एउटा होइन,
होइन, गरौँ लु, हिम्मत छ भने आऊ जनमत सङ्ग्रह गरौँ भन्न मुटु फुलाउन सक्ने हिम्मत छ अहिलेको गणतन्त्रवादीहरूसँग?
माओवादी प्रत्यक्ष निर्वाचित, हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी मार्फत हामीले जनताको थायी व्यवस्थाको लागि कुरा गरेका छौँ। जनमत सङ्ग्रहको अर्को बलियो आधार त्यही हो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख।
हजुर।
उनीहरूले भन्ने गरे जनमत सङ्ग्रह त्यही होइन। र राष्ट्रपतिको उम्मेदवार को राजा ज्ञानेन्द्र शाहदेखि लिएर को आउने आयो भइहाल्यो नि त, तयारै छौँ हामी। जनमत सङ्ग्रहदेखि लिएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको लागि हिम्मत गरौँ भनेर माओवादीले त अहिलेसम्म बोलिराखेका छ नि त। त्यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारीको आधार त्यही होइन जनमत सङ्ग्रह, तयारै छ नि त, गरौँ त। राष्ट्रपतिकै राजा जनमत सङ्ग्रहमा जाने हिम्मत छ ल, त्यो संविधान संशोधनको लागि राप्रपाले साथ देऊ न ती राजावादीहरूले। होइन भने उनीहरू के चाहन्छन् भने त्यो हिम्मत चाहँदैनन्। उनीहरू भने के छ भने केही सीमित ठाउँमा जितेको जस्तै गरेर हामी जित्न सक्छौँ र फेरि आएर प्रधानमन्त्री आफू भएर राजालाई फेरि फर्काउन सकिन्छ भन्ने उनीहरूको दिवा सपना हो।
हजुर,
तर उनीहरूको के हो भने यो छटपटाहट बाहेक उनीहरूको यो एजेन्डालाई जनताले स्वीकार्नेवालो छैन, स्वीकार्न सक्दैन।
सम्भव छैन राजा फर्किन।
त्यसो भए हुनाले यो उनीहरूको के हो भने यो स्यालको काम, स्याल कति बेला कराउँछ थाहा पाउनु भएको छ?
जति बेला जङ्गलमा आहार हुँदैन नि, आहार भेटिँदैन, जति बेला त्यो स्याल भोको हुन्छ नि, त्यो अवस्थामा चाहिँ स्याल कराउँछ। अहिले राजतन्त्रात्मक अवस्था अझै खुम्चिँदै गएको कारणले गर्दाखेरि संसदमा भरौटीहरूलाई बोल्न लगाउने, बार्दलीबाट आफू बोल्ने जुन स्थिति बन्यो, यो के हो भने अर्को एउटा कुरा दलहरूलाई सचेत पनि गराएको, त्यो कुराको लागि हामी क्लियर छौँ।
हजुर।
त्योभन्दा बढी जिम्मेवार माओवादी छ। यो बारेमा ज्ञानेन्द्र शाह बोलेको बारेमा एमालेको एउटै नेताले बोले देख्नुभयो? कसैले पनि बोलेन नि। किन? एमालेको आडमा नै ज्ञानेन्द्र शाहले बोलिरहेको थियो। तर माओवादी टुटे फुटेका माओवादी भए पनि सबैभन्दा लोकतन्त्र र गणतान्त्रिक व्यवस्थाका जिम्मेवारी भएको कारणले गर्दाखेरि यो राजावादीहरू अथवा राजतन्त्रात्मक व्यवस्थाका चाहिँ कुपात्रहरू चिच्याउनु भनेको लोकतान्त्रिक गणतन्त्रमाथि उनीहरूले फेरि पनि व्रत प्रहार गर्न कोसिस गर्दैछन्। जनता जाग्नुहोस् भनेर हामीले भनिराखेका छौँ नि त। त्यसका कारणले यो कराउनुको कुनै अर्थ छैन।
होइन, तपाईँहरू जस्ता गणतन्त्रवादी नेताहरूलाई, गणतन्त्रवादी जनताहरूलाई हिजो भर्खरै पशुपतिको प्राङ्गणमा उभिएर दुर्गा प्रसाईले के भन्नुभयो भने राजाको श्रीपेज जो चाहिँ बन्धक बनाइएको छ नारायणहिटीमा, म हात समातेर राजालाई लिएर जान्छु नारायणहिटीमा लगेर म श्रीपेज पुनः गरेर उनलाई राजगद्दी दिन्छु, ल कसले सक्छ रोकेर देखाऊ, गणतन्त्रवादी कुन चाहिँ नेताको हिम्मत छ, कुन चाहिँ जनताको हिम्मत छ, ल सक्छौ भने रोकेर देखाऊ भनेर उहाँले खुला च्यालेन्ज गर्नुभयो।
तिनीको भाषा जाने, तिनीको
के गर्नुहुन्छ उहाँले भोलि त्यसो गरी राजालाई सत्तासीन गर्न खोज्यो भने, जनताहरूले खोज्यो भने?
भाषा तिनीहरूले श्रीपेच लगाउने राजाले पनि पत्याउँदैन। तिनलाई त नपत्याएकै अनि खेलाउन बनाइदिएका छन् नि त त्यहाँ त।
हजुर।
न जनताले पत्याएका छन्, न कुनै दलले पत्याएका छन्। तिनी हिजो माओवादीमा आउँदा त्यही राजतन्त्रको विरुद्धमा आवाज उठाउने मान्छे हुन्। तिनी न भिजन न दर्शन भएका
होइन, उनले भनिसके त माओवादीसँग लागेर मैले गल्ती गरेछु, शाहवंशीहरूले तयार गरेको एकीकृत गरेको राज्य फुटाउनको निम्ति अब यसलाई यसको विरुद्धमा काम गरेर मैले त गल्ती गरेछु भनेर उनले त आफ्नो प्रायश्चित गरे नि अहिलेको अवस्थामा।
हो। अब त्यो जन्या मान्छेहरूले के गर्छ भने राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो भन्छ। त्यो जन्याहरूको भाषा। दुर्गा प्रसाई भनेको एउटा जन्या शैलीमा चाहिँ बेलुका चाहिँ योजना बनाउने, भाषण गर्नुभन्दा टन्न जाँड खाएर भाषण गर्ने मान्छे हो।
हजुर
त्यसको कसैले पत्याउँदैनन्। त्यसले बोल्ने चाहिँ लोकतन्त्रले त्यसलाई छोडिदिएको छ होइन, तर चाहिँ त्यसका तर्कमा कुनै पनि त्यो खालको चाहिँ अर्को केही मिसाउनु पर्दैन, त्यो कुतर्क हो।
हजुर। भनेपछि राजा फर्किन्छ भन्नेमा विश्वास छैन सर?
राजा, अब राजा चाहिँ नागार्जुनबाट फेरि पशुपति आर्यघाट फर्किन सक्छ, तर राजा व्यवस्थाको लागि फर्किन सक्दैन।
होइन, जनतामा एक किसिमको राजा र हिन्दू राज्य पुनर्स्थापनाको निम्ति आवाजहरू त उठिराखेको, यसलाई पनि त सरकारले कुनै न कुनै ढङ्गबाट सम्बोधन गर्न पर्ने। ती जनताहरू पनि त यही देशका जनता हुन्। अहिले त सयमा होइन, हजारमा होइन, लाखौँमा राजावादीहरू छन्, हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गरिराखेको अवस्था छ। उनीहरूको आवाजलाई पनि त सरकारले कुनै न कुनै ढङ्गबाट सम्बोधन गर्नुपर्ने होला नि।
होइन, आवाज त बोल्न त दिएकै छ नि त, बोल्न त दिएकै छ नि त, बोल्न दिएकै छ।
बोलेर भएन नि त, सम्बोधन पनि त गर्नुपर्ने होला, उनीहरूलाई पनि त चुम्चुमाउन पर्ने।
व्यवस्था ल्याउनुको लागि, व्यवस्था फर्काउनुको लागि लोकतान्त्रिक पद्धतिबाट चुनावको वातावरण बनाएको त को लड्ने लड्यो हुन्छ। हामी गर्छौँ भने दुई चारजना त त्यही राजाका भरौटेहरू त राप्रपाका मान्छेहरू त उफ्रिएकै छन्, संसदमा उफ्रिन दिएका छन् त। हिजो यही राजाका व्यवस्थामा, यही निरङ्कुश राजतन्त्रको व्यवस्थामा ज्ञानेन्द्र शाही जस्ता यस्ता भरौटीहरूले चिच्याउन पाउँथे कि पाउँदैन? त्यो ज्ञानेन्द्र शाही जस्ता ती त्यहाँका चाहिँ बार्दलीका कुकुरहरूले सम्झिनु पर्छ कि पर्दैन? हिजोको त्यो व्यवस्थामा यिनले त्यतिखेर चिच्याउन पाउँथे कि पाउँथेन?
हजुर
तर लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाले कम्तीमा नागार्जुनका चाहिँ बार्दलीका कुकुरहरूलाई यति त भोग्न दिएका छ नि त, त्यो त रोक्या त छैन त।
हजुर।
तपाईँ हिजो अस्तिको संसदको भाषा देख्नुभयो, राष्ट्रिय सभाप्रति अपमान गरेको कुराप्रति तारा माननीयहरूले खेद व्यक्त गरेका छन्। यो चाहिँ राजतन्त्रको गन्ध हो, दुर्गन्ध हो भन्ने कुरा चाहिँ सबैतिर प्रष्ट भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँलाई थाहा छ, जब ज्ञानीको उज्यालो चाहिँ जब मिरमिरे हुन थाल्छ नि, त्यो उज्यालो हुने बेला एकदमै झमक्क अँध्यारो हुन्छ क्या।
हजुर।
जब त्यो एउटा बत्ती मर्ने बेला त्यो बत्तीले झमक्क एउटा सङ्केत गर्छ, यो त्यस्तो राजतन्त्रको बाँकी अस्तित्व पनि, राप्रपाको बाँकी अस्तित्व पनि समाप्त गर्नको लागि उनीहरूले आफूलाई आफैलाई बदनाम गरिरहेका छन् क्या।
भनेपछि अब राजावादीहरूको नि अस्तित्व सिद्धिन्छ?
छैन क्या त, कसले पत्याइदिन्छ क्या? अब हिजो अहिले हाम्रो ज्ञानेन्द्र शाहीकै कुरा गर्ने हो भने जुम्ली जनतालाई यति पछुतो भएको छ कि यस्तो घाँबड मान्छेलाई चाहिँ हामीले भोट हालेछौँ भनेर काङ्ग्रेस एमालेका कार्यकर्ताहरू अहिले पछुताइरहेका छन् त्यहाँ,
होइन, 12-14 सिट ल्याएको एउटा पार्टीको अस्तित्व छैन भन्न त नमिल्ला नि सर।
होइन? होइन, त्यो
ज्ञानेन्द्र शाही अहिले नेपालको संसदीय व्यवस्थामा रवि लामिछाने पछिको लोकप्रिय नेताको रूपमा संसदीय राजनीतिमा उनलाई मानिराखेको छ, सशक्त आवाज उठाउने व्यक्तिको रूपमा।
लोकप्रिय होइन, लोकप्रिय योजना, लोकप्रिय म ठुलो कुरा होइन, लोकप्रिय योजना, लोकप्रिय कार्य, त्यो नै महत्त्वपूर्ण कुरा हो क्या।
हजुर। हजुर।
अहिले ज्ञानेन्द्र शाही चुनावभन्दा अगाडिको कुरामा र चुनावपछि र अहिले यो राष्ट्रिय सभासम्म आउँदाखेरसम्म उसले बेहोरेको अपमान तपाईँ थाहा पाउनु भएको छ। संसदमा के भने भर्खरै बाबु मरेको, बाबुको मरेको हड्डी घोटेर चन्दन लगाएको मान्छेले राष्ट्रिय सभालाई अपमान गर्नु भनेको यो जस्तो नामर्दलाई संसद भन्न नै बडो घिनलाग्दो भन्ने कुरामा चाहिँ यस्तोसम्म अपमानित अवस्थामा पुग्नु भनेको के हो भने अलिकति भएको क्रेज पनि उसले के गर्यो भने समाप्त गर्यो क्या त्यहाँ।
अनि स्वाभाविक कुरा होइन र भनेको सर।
भनेपछि त हजुर माननीयज्यू भन्न पनि उसले चाहिँ लाजमर्दो बनायो क्या।
भाषा शैलीका कारण।
किनभने बिचरा आफू सिरपेच खोसिएर चाहिँ नागार्जुन गएको छ, नागार्जुनमा यस्ता भरौटीहरूलाई करोडौँ खर्च गरेर चाहिँ परिचालन गरेको छ, यिनीहरू मार्फत केही हुन्छ कि भन्ने आशा थियो। यिनीहरूको बोलीचाली व्यवहारबाट पनि ऊ चाहिँ फेरि अविश्वास भइसकेपछि त्यो नागार्जुनको बार्दलीबाट म्याउ गरेको त हो नि, होइन? अब यिनीहरूलाई विश्वास नगरे पनि, मेरा भरौटीहरूलाई विश्वास नगरे भने मलाई साथ दिनुहुन्छ कि भनेर बिचरा नागार्जुनको बार्दलीबाट म्याउ गरेको भने त यिनीहरूप्रति भरोसा नलागेर त हो नि त।
हजुर।
तर त्यो म्याउ गर्दैमा पनि फेरि के हुन्छ भने त्यो सम्भव त छैन त।
हजुर।
किन त सहरबाट नारायणी दरबारबाट लखेटिएर एउटा जङ्गलको कुनामा चाहिँ फालिएको मान्छे चाहिँ फेरि सिंहदरबारमा आउँछ, नारायणीमा आउँछ भन्नु भने त अब उसको उमेर पनि छिप्पिँदै गइसक्यो, छिप्पिँदै गएको कारणले अलिकति अस्वस्थ पनि हुँदै गएको छ।
हजुर।
बरु चाहिँ मैले अघि भने पशुपति आराघाटमा फर्किन सक्छ, तर यो फेरि नारायणहिटी दरबार र सिंहदरबारमा त्यो मरेको राजतन्त्र फर्किन सक्दैन।
अन्तमा सर जाँदा जाँदै राजावादीहरूलाई तपाईँको सन्देश के रहन्छ त ल आजको दिन?
राजावादीहरूलाई मेरो प्रश्न र च्यालेन्ज के छ भने लोकतान्त्रिक गणतन्त्रमा तिमीहरूलाई दिएको जो अधिकार छ, बोल्न पाउने र काम गर्न पाउने अधिकार छ, त्यसलाई दुरुपयोग नगर, चण्या शैलीमा प्रस्तुत नहौ, संसदको मान मर्यादा राख है। पहिलो कुरा आफ्नो मालिकलाई खुसी पार्न छ र पछिका दिनहरूमा राजतन्त्रको वकालत र हिन्दू राष्ट्रको वकालत गर्दै दुई सिट अझै बढी बढाउनु छ भने आफ्नो मर्यादा क्रमलाई ख्याल राख। होइन भने राजतन्त्र र हिन्दू राष्ट्र नै चाहिन्छ भनेर कुर्लिने हो भने लोकतन्त्रलाई, लोकतान्त्रिक गणतन्त्रलाई धमिलो नबनाऊ र तिमीहरूले लागेको जो लोकतान्त्रिक गणतन्त्रको लोगो छ, हिम्मत छ भने त्यो फुकालेर राजतन्त्रको पक्षमा चाहिँ तिमीहरू उभिएर सडकमा जाऊ र हिम्मत छ भने यो गणतान्त्रिक व्यवस्थालाई उल्ट्याउने हिम्मत छ भने तिमीहरू सडकमा आऊ र जनताको बिचमा जाऊ, जनताले तिमीलाई साथ दिन्छ भने आऊ न त। होइन भने कोही बार्दलीबाट पुग्ने, कोही स्वतन्त्र सडकबाट चिच्याएर राजतन्त्र आउँदैन। यस्तो दिवा सपना नदेख्न र आफ्नो मर्यादा क्रमलाई ख्याल राख्न म ज्ञानेन्द्र शाहका भरौटीहरू र ज्ञानेन्द्र शाहलाई म चुनौती दिन चाहन्छु, योभन्दा धेरै अगाडि नबढ्नुहोस्। तपाईँलाई हामी चाहिँ यो धेरै बोलियो भने नागार्जुनबाट पनि लखेटेर हरिद्वारको वृद्ध आश्रममा पठाइदिन्छौँ हामी।
हस् सर, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, समय समाजको लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।